नागरिकमाथिको दुर्व्यवहार बन्द गर।
नेपाली सबै एक हौ, हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हिजो भर्खरै मात्र पेट्रोल छर्किएर 25 वर्षीय युवा गणेश नेपालीले राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका थिए, तर आज भने उहाँको वीर हस्पिटलमा उपचारको क्रममा मृत्यु भइसकेको छ भन्ने खबरले यहाँ माइतीघर मण्डलामा आन्दोलन भइरहेको छ। खास कुरा के हो, विशेष के छ, हामी आन्दोलन गर्न आउनुभएका मानिसहरूसँग नै सोध्नेछौँ। नमस्कार।
हजुर नमस्ते।
तपाईँको परिचय दिनु।
म राजकुमार हिङमाङ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल।
यो अहिले माइती घरमा आउनु भएको छ, के छ अहिलेको दृश्य देखिरहन सकिन्छ होइन, के छ?
हजुर होइन, हामी यो मूलत यो सरकार र सरकारको तौर तरिकाबाट जो नागरिकहरूको मृत्युवरण गर्ने प्रक्रिया आरम्भ भएको छ, मृत्युको प्रक्रियामा जनताहरू आत्मदाह गर्ने परिस्थिति निर्माण गरेको छ। यो यसका विरुद्धमा यो राज्य नै यसको मुख्य दोषी हुन्छ। त्यसकारणले यस्तो प्रक्रिया रोक्नका निम्ति राज्यले चाहिँ व्यवस्थित ढङ्गको चाहिँ जनताको सुरक्षाका निम्ति, जनताको चाहिँ जीवधनको सुरक्षाका निम्ति, गरिबीको उन्मूलनका निम्ति कार्ययोजनाहरू तयार गर्नुपर्थ्यो, त्यो गर्न सकेन। परिवर्तित सन्दर्भमा जेनजी विद्रोहमाथि टेकेर यो सरकार निर्माण भयो, तर त्यो चाहिँ जेनजी विद्रोहलाई अपहरण गरेर विदेशीहरूको योजनामा र चाहिँ दलाल पुँजीवादी संरचनामा आधारित भएर जो राज्य व्यवस्था निर्माण भयो, यी मुख्य स्रोत चाहिँ जनता मार्ने स्रोत यही हो। र यो व्यवस्थाले मूलत जनतालाई यसरी नै मार्ने प्रक्रिया लगातार दोहोरिने स्थिति पैदा हुन्छ, जसको कारणले गर्दाखेरि हामी यो अन्त्य होस् भन्ने चाहना राख्दै हामीले सरकारका विरुद्धमा खबरदारी गर्न आएका हौँ।
यो अहिले खासमा गणेश नेपालीको विषयलाई लिएर तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ होइन, यो विषयमा थोरै भनिदिनु।
गणेश नेपाली एउटा सामान्य एउटा परिवारका मुगु जिल्लाका सदस्य रहेछन्। उनी सामान्य एउटा एङ्गो चलाएर, पठाउ चलाएर जीवन गुजारा गरिराखेका रहेछन्। उनीमाथि जो एउटा स्टेसन गर्ने प्रक्रियामा होइन, उनले यो राजधानी विभागको अगाडिपट्टि उनले लगेर राखे। राख्दाखेरि चाहिँ नगर प्रहरीले चाहिँ उनको चाहिँ मोटरबाइकमा चाहिँ साङ्ली लगाइदिने काम भयो र फेरि उनीमाथि चाहिँ दुर्व्यवहार गर्ने काम भयो, जसको कारणले गर्दाखेरि उनी गरिबीको रेखामा रहेका मान्छेले उनलाई 10,000सम्मको जरिवाना गर्नुपर्छ भनेर जो पुलिसले भनिसकेपछि उनले त्यति पैसा निकाल्ने साहस पनि गरेनन् र उनलाई एउटा टर्चर भयो र उनले बरु म आत्मदाह गर्न तयार छु भनेर आत्मदाह गरेर आत्मदाह गर्ने प्रक्रिया सँगसँगै राज्यले जोगाउनु पर्ने जो स्थिति थियो, त्यहाँका पुलिसहरू मानवीय ढङ्गले पनि नसोच्ने कारणले गर्दाखेरि उनको मृत्युवरण हुन पुग्यो र उनले राज्यले सुरक्षा पनि दिन सकेन। राज्यले सुरक्षा दिन पर्दथ्यो, उनी बाँच्न सक्ने स्थिति 55% मात्रै उनको शरीरमा आगो लागेको थियो र त्यो बचाउन सकिन्थ्यो उनलाई, तर राज्यले त्यो बचाउने कोसिस पनि गरेन। त्यस कारणले हामी राज्यलाई खबरदारी गर्न चाहन्छौँ। अहिले हामी दुई तिनवटा कुरा भन्न चाहन्छौँ। एउटा त तत्काल उसको परिवारलाई राहतको व्यवस्था गर्नुपर्यो होइन, राहतको व्यवस्था गर्नुपर्यो र न्यायपूर्ण छानबिन को प्रक्रिया आरम्भ गर्नुपर्यो र किन यस्तो हुन पुग्यो यो प्रक्रिया अन्त्य गर्नका निम्ति राज्यले तुरुन्तै, योभन्दा अगाडि पनि प्रेम आचार्य जस्ता मान्छेहरूको मृत्यु हुन पुगेको थियो आत्मदाह गरेर बानेश्वरमा, फेरि आज दोहोरिएको छ। तिनै बालेन सरकारले के भन्ने गर्दथे भने, रविहरूले के भनेका थिए भने यो मुख्य दोषी राज्य व्यवस्था हो भनेर गरेका थिए। उनीहरूले अहिले राज्य व्यवस्था सञ्चालन गरिराखेका छन् होइन व्यवस्था सञ्चालन गरिरहेका छन् र उनकै राज्य व्यवस्थामा पनि फेरि तपाईँको चाहिँ गणेश नेपाली जस्ता मान्छेहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति निर्माण भयो र यो व्यवस्था मुख्य गरेर व्यवस्था दोषी हुन्छ। गरिबी निवारण गर्ने अथवा जनतालाई सेवा प्रदान गर्ने यो मेकानिजमको अभाव होइन, कार्ययोजनाको अभावको कारणले यस्तो परिस्थिति निर्माण हुने गर्छ।
अहिले यो माइतीघरमा के को कारणले आउनुभएको छ?
गणेश नेपाली जो एउटा चाहिँ राइडिङ गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो एउटा युवा, यो र यो युवा चाहिँ यो राज्यको होइन, राज्यका निकायहरूको अत्याचार र जुन खालको चाहिँ यो अहिलेसम्म भइरहेको छ उनीहरूमाथिको एउटा शोषण होइन, त्यसको निरन्तरता स्वरूप चाहिँ हिजो चाहिँ जुन आत्मदाहको प्रयत्न उनले गरेका थिए, आत्मदाहको प्रयत्न भन्दैन अब त्यो आत्मदाह नै भइसकेको छ, उनको मृत्यु पनि भइसकेको छ। र त्यो चाहिँ सरासरी यो राज्यको चाहिँ विभिन्न त्रुटिहरूका कारणले गर्दा उनको मृत्यु भएको हो, उनी मारिएका हुन् होइन। यो राज्यको संरचनात्मक हिसाबले चाहिँ जुन खालको चाहिँ शोषण अहिलेसम्म भइरहेको छ काम गरेर खानेहरूको होइन, त्यसको निरन्तरताको एउटा निरन्तरता हो र यो चाहिँ खराब भएको छ, यो गलत भएको छ भनेर चाहिँ हामी यो खबरदारी गर्न यो सरकारको चाहिँ विरुद्धमा हामी यो सडकमा आएका हौँ।
अब तपाईँहरूको माग के छ त अहिले?
हाम्रोमा अब पीडित नमर्नुपर्ने मान्छे मरिसकेको छ होइन, अब त्यो मरिसकेको मान्छे अब फर्केर आउँदैन। अब हाम्रोमा के छ भनेदेखि चाहिँ पहिलो कुरो चाहिँ सम्बन्धित निकाय जवाफदेही हुनु पर्यो। जवाफदेही पनि जवाफ झारो टार्नको निम्ति मात्र जवाफ दिनु हुनु भएन कि होइन, स्पष्ट ढङ्गले चाहिँ जवाफदेही हुनु पर्यो होइन। अनि अर्को कुरो चाहिँ अब पीडित क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो र सँगसँगै उनी चाहिँ एउटा प्रतिनिधि पात्र मात्र हुन् कि यस्तो घटनादेखि अलि राइड सेयरिङमा चाहिँ जसरी एउटा चाहिँ यो विस्थापित मजदुर नै हुन् उनीहरू होइन, जसको चाहिँ अब कामको एउटा चाहिँ सर्टेन फिक्स छैन होइन, काम गर्यो भने उनीहरूको चिलोमा पाक्छ नत्र पाक्दैन होइन, कुनै एउटा जागिर जस्तो कुनै एउटा चाहिँ सरकारी काम जस्तो उनीहरूको होइन होइन। भनेपछि यस्तो विस्थापित मजदुरहरूको चाहिँ सही व्यवस्थापन राज्यले गर्नुपर्छ, गरिनु पर्यो है। र उनीहरूको चाहिँ अब यो जसरी अहिले चाहिँ उनीहरूमाथि चाहिँ यो जोखिम बढ्दै गएको छ, यो रिस्क बढ्दै गएको छ उनीहरूमा चाहिँ है, त्यसको कारणले गर्दा पनि यो असुरक्षाको कारणले गर्दा पनि उनीहरू चाहिँ आफूमाथि नै आगो लगाउन चाहिँ उनीहरू बाध्य भएका हुन् होइन। त्यसो हुँदाखेरि चाहिँ यस्तो खालको घटनाहरू हुन नदिन चाहिँ राज्य निकायबाट चाहिँ प्रशस्त कामहरू हुनु पर्यो, गरी खाने वर्गलाई पनि सहुलियत दिनु पर्यो होइन। जरिवाना मात्र भनेको छ होइन, प्रताडना मात्र दिएको छ होइन। एक दिन अहिले धेरैले उठाइरहेको छ 1000 रुपियाँको लागि किन आगो लगा भन्ने कुरा छ, तर एउटा हजार एक दिनतिर पनि एउटा हजार हुन्छ त, तर 2 दिन हप्ता दिन महिनातिर त त्यो 5000 भन्छ, 10,000 भन्छ, 15,000 भन्छ भनेपछि एउटा काम गरी खाने वर्गको निम्ति त होइन त्यो पैसा धेरै हो। भनिसकेपछि चाहिँ अहिले चाहिँ हिजोको दिनमा 35 वर्षसम्म पुरानो दलले लुट्यो भन्ने कुरा पनि सत्य हो, तर अहिले आएको नयाँ दल र नयाँ सरकारले पनि गरिके रहेछ भनेदेखि सुकुम्बासी गरी खाने वर्ग होइन, गणेश नेपालीहरू जस्तोलाई चाहिँ लुट्ने शोषित गर्ने काम नै भइरहेको छ। यो चाहिँ बन्द हुनुपर्छ होइन। यति यस्तो जनमुखी काम गर्न सक्दैन र गरी खाने वर्गको काममा निम्ति हित गर्न सक्दैन, यो सरकारले पनि राजीनामा दिनुपर्छ, आफ्नो बाटो छोड्नुपर्छ भन्ने कुरा हो।
नमस्कार।
नमस्कार, मेरो नाम आर्जु लिम्बू।
तपाईँको परिचय?
अहिले म विद्यार्थी पढ्दैछु।
जुन अहिले माइतीघर मण्डलामा हुनुहुन्छ होइन, यहाँ आन्दोलन पनि भइरहेछ, खास के को लागि यो भइरहेछ त?
यो अहिलेको समयमा चाहिँ गणेश नेपालीज्यूले जसरी आत्महत्या गर्नुभयो नि, त्यसकै विरुद्धमा हो, सरकारले गरेको हो भन्ने बारेमै हो। अनि सरकारको विरुद्धमा यस्तै भनौँ।
यो खासमा उहाँले किन आत्मदाहको प्रयास गर्नुभयो? अहिले त उहाँको शरीर वीर हस्पिटलमा पनि छ होइन, किन खास कारण चाहिँ के होला जस्तो लाग्छ?
म त सिधै भन्नुपर्दाखेरि फ्रस्ट्रेसन हो। एक त नेपालमा रोजगार पनि छैन, रोजगार पाउनेलाई पनि अब सिधै 10,000 चिट भनिरहेछ, आमामा त्यो त धेरै होइन।
के भन्छ याङ्गो कि पठाउ ड्राइभर, अनि एक हप्तामा 10,000 कमाइसक्छ र अनि तपाईँले भन्नु नि वीर अस्पतालमा हुनुहुन्थ्यो, तर अहिले त उहाँको मृत्यु नै भइसक्यो भनेको छ। अझ के भयो भन्दाखेरि सरकारले चाहिँ उहाँको मृत्यु भइसकेको पनि लुकाएको थिएछ क्या। अनि सुरुमा सरकारले थाहा पायो, अनि उहाँको जुन चाहिँ गणेशजीको आफन्त थियो नि उनीहरूले चाहिँ पछि थाहा पाएछ कि यो चाहिँ हुनु थिएन। मेन कुरा के भन्दाखेरि मन्त्रीलाई चाहिँ अब त्यो गणेशजीसँग भेटघाट चाहिँ भयो, भेटघाट भन्दा पनि लाइक कस्तो हालतमा छ पेसेन्टको त्यो चाहिँ हेर्न दियो, तर आफ्नै आफन्तलाई चाहिँ दिएन क्या। त्यस्तो पनि हुनु थिएन, आफन्त भनेको आफन्त हो नि त।
अहिले यो माइती घर मण्डलामा के को लागि आन्दोलन गरिरहनु भएको छ?
हिजो जुन गणेश नेपालीले आत्मदाह गर्न बाध्य बनाउने जुन राज्यले परिस्थिति सिर्जना गर्यो, हामीले चाहिँ त्यसकै विरुद्धमा चाहिँ हामी आज सडकमा छौँ।
अहिले गणेश नेपालीको मृत्यु भइसकेको छ भन्ने खबर पनि आइसकेको छ होइन, अब के भन्न चाहनुहुन्छ त?
गणेश नेपाली त एकजना पात्र मात्रै हुनुहुन्छ होइन, उहाँ जस्तै धेरै युवाहरू, धेरै नागरिकहरूलाई, जनताहरूलाई चाहिँ यो सिस्टमले नै, यो सरकारले नै अहिले चाहिँ मर्न बाध्य बनाइराखेको छ होइन। यस्ता खालका नीति नियमहरू बनाइएको छ कि जुन चाहिँ एकदमै पिँधको मान्छेलाई, सर्वहारा मान्छेलाई, उत्पीडित वर्गको मान्छेहरूलाई मात्रै ती नियम कानुन नीतिहरू चाहिँ लाग्ने होइन, तर ठुला भनेका मान्छेहरूलाई चाहिँ ती कुराहरूले नछुने होइन। अर्को चाहिँ त्यो विषय मात्रै होइन, हाम्रो देशमा उत्पादन छैन, रोजगारी छैन, त्यो एउटा फ्रस्ट्रेट हरेक यहाँको हरेक युवा पुस्ता, हरेक नागरिक फ्रस्ट्रेट छ के, र उनीहरूले चाहिँ आफ्नो छाक टार्न, आफ्नो परिवारलाई पाल्न, आफ्नो बालबच्चालाई पढाउनका लागि चाहिँ दिन रात बिहानदेखि साँझसम्म मेहनत गरेर खटिराखेको छ र उसको खल्तीमा 200 रुपियाँ समेत छैन भनेपछि त्यो जनताले चाहिँ कसरी 1000 रुपियाँ तिर्न सक्छ त? र उसको फेरि गल्ती पनि के छ, ऊ आफू नै त्यही बाइक सँगसँगै ऊ आफू त्यहीँ बसिराखेको छ, तर महानगरले जसरी ज्यादती गरेर चाहिँ उनलाई चाहिँ आत्मदाह गर्न बाध्य बनायो र अहिले चाहिँ उहाँ हाम्रो बिचमा पनि हुनुहुन्न। जुन खालको परिस्थिति सिर्जना गर्यो त्यो चाहिँ यो जुन खालको व्यवस्था छ, हामीले जुन यो दलाल पुँजीवादी व्यवस्था भनेका छौँ, यो चाहिँ व्यवस्थाले सिर्जना गरेको चाहिँ परिस्थिति र स्थिति हो जस्तो लाग्छ।
यो अहिले यस्तो घटनाहरू घटिरहँदा होइन, अब सरकारलाई के भन्न चाहनुहुन्छ त?
हामी चाहिँ सरकारलाई के भन्न चाहन्छौँ भने पहिला सरकार आफैले चाहिँ जनतालाई चाहिँ मर्न बाध्य बनाउने, उनीहरूलाई चाहिँ भोकभोकै मार्नको लागि चाहिँ बाध्य पार्ने, अनि त्यसपछि आफै सहानुभूति देखाउने जुन खालको यो एक्टिङ उहाँहरूले गरिराख्नु भएको छ, तपाईँहरूले यो एक्टिङ छोडिदिनुहोस्।
अनि हामी चाहिँ आज यता आन्दोलनमा उत्रिएका छौँ होइन। जसरी चाहिँ गणेश नेपालीले चाहिँ आत्मदाह गर्न बाध्य भएर चाहिँ अहिले उहाँको ज्यान पनि गुमेको अवस्था छ होइन। कसैले पनि बचाउन नसक्ने स्थितिमा उहाँलाई हामीले देख्न सकेको छौँ कि उहाँ जलिसकेपछि पुलिसले त्यहाँका मान्छेहरूले चाहिँ ढकाल्दै लिएर गएको अवस्था छ होइन। अहिले चाहिँ जुन यो सरकार चाहिँ पपुलिजममा टेकेर बनेको सरकार छ, यस्तो एल्गोरिदम चलाइदिएको छ, यस्तो पपुलिजममा बेस्ड भएको छ कि त्यस्तो सिम्पथी पनि छैन, एम्पथी त टाढेको कुरा हो, एकदम मानवता नै नभएको जस्तो समाज भएको छ होइन। जलेर यस्तो पीडामा भएर त्यो मान्छे चाहिँ होइन त्यो जरिवाना समेत तिर्न नसक्ने अवस्थामा पुगेको छ, बेरोजगारीको कारणले पठाउ चलाइराख्नु भएको छ होइन। उहाँ पासपोर्ट अफिसको बाहिरबाट त्यस्तो हालतमा निस्किनु भएको छ होइन। त्यस्तो अवस्थामा चाहिँ उहाँले आत्मदाह जस्तो गर्ने जस्तो निर्णय लिनुभएको छ र त्यस्तो अवस्थामा पनि हामीले देख्न सक्छौँ कि मान्छेहरूले के भनिरहेको छ, तिम्रै गल्ती हो भनिरहेको छ होइन। यो व्यवस्थालाई चाहिँ प्रश्न किन गरिरहेको छैनौँ हामीले? यो व्यवस्था जुन अहिले नयाँ भनेर आएको छ, उहाँ पनि जेन्जी हुनुहुन्थ्यो, 25 वर्षको युवा हो उहाँ होइन। हामीले यो बिर्सिँदैछौँ कि उहाँ 25 वर्षको युवा हो, उहाँ पनि जेन्जी आन्दोलनमा हिँड्नु भएको थियो होला, उहाँले पनि त यो सरकारबाट केही नयाँ अपेक्षा गर्नुभएको थियो होला होइन। जसरी पुरानो सरकारहरूले धोका दिएको छ युवाहरूमा, बेरोजगार बनाएको छ, उत्पादन छैन होइन, जसरी चाहिँ दमनमा राखिरहेको छ, उत्पीडनमा राखिरहेको छ युवाहरूलाई, यहाँको श्रमिकहरूलाई, यहाँको उत्पीडित वर्गहरू सबै चाहिँ त्यही अवस्थामा भएर चाहिँ यो नयाँ सरकारबाट नयाँ सोचिरहेको थियो, तर अहिले पनि त्यही हालतमा पुगेको छ होइन। त्यो एउटा जेन्जीले चाहिँ आत्मदाह गरेर चाहिँ मर्नुपर्ने अवस्था छ र हामी चाहिँ यो समाज चाहिँ हेरिरहेको छ होइन। यो ढ्यापढ्यापेहरू सरकारमा भएकाहरू एकजनाले पनि चु बोल्न सकेको छैनन् होइन। हामीले कस्तो सरकारलाई चाहिँ सपोर्ट गरिरहेको छौँ त होइन। हामी चाहिँ यो सबैजना चाहिँ हाम्रो मनलाई त छुनुपर्ने हो नि त होइन। यो चाहिँ व्यवस्थाकै कारणले हो भनेर हामीले बुझ्नुपर्ने बेला भएको छ होइन। जुन सरकार, जुन टाउकेहरू फेरिँदै गए पनि, जति नयाँ मान्छे आए पनि यो दलाल पुँजीवादी व्यवस्थामा चाहिँ कहिले पनि परिवर्तन हुँदैन, किनभने यहाँ उत्पादन छैन, यहाँ रोजगारी छैन, मान्छे विदेशिएको विदेशीकै छ, विदेश नगइकन सुख छैन, यहाँ किसानहरूलाई उत्पादन छैन होइन।
उत्पादन गर्न दिइरहेको छैन। यहाँ भएको पठाउ गरेर होइन, विस्थापित वर्गले पठाउ गरेर भए पनि आफ्नो जीवन निर्वाह गर्छु, आफ्नो पेट पूजा गर्छु, आफ्नो परिवारलाई चलाउँछु भनेर पनि यस्तो व्यवहार भएको छ होइन। अब यो सरकार चाहिँ कसको हो त भन्ने ठुलो प्रश्न आएको छ क्या होइन। यो सरकार चाहिँ जेनजीहरूको सरकार हो भनेर ठुलो कुरा चलायो, ठुलो नारा चलायो। अब हामी यति परिवर्तन गर्छौँ, 100 दिनमा यति गर्छौँ भनेको छ होइन। 100 दिन त भयो भनिरहेको छ, फेरि त्यसपछि नै 100 दिनमा चाहिँ यति गर्छु भनेर कति बुँदे 100 बुँदे उनीहरूले त आफ्नो प्रमिसहरू निकालेको हो नि त, आफ्नो प्रतिबद्धता निकालेको होइन। सुकुम्बासी बस्तीलाई नि विस्थापित गरेर जुन चाहिँ हामीले राम्रोसित उनीहरूलाई घरबार दिन्छौँ, लाल पूर्जा वितरण गर्छौँ भनेर चाहिँ झुटो कुराहरू लगाए र अहिले चाहिँ सुकुम्बासीहरू सबै रुवाबासीमा छन् होइन। यो सबै चाहिँ व्यवस्थाकै कारणले हो र यसको विरुद्ध चाहिँ हामी सबै लाग्नुपर्छ भनेर हामी यहाँ आएको छौँ र हामी जनतालाई पनि यही अपिल गर्न चाहन्छौँ,
नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ तब?
यसरी चल्दैन भन्न चाहन्छौँ होइन। जसरी चाहिँ तपाईँहरूले सुकुम्बासी गरिबको चमेली बोलिदिने कोही छैन भनेर चाहिँ गीत गाइराख्ने होइन, जसरी प्रेमप्रसाद आचार्यले पुरानो सरकार हुँदाखेरि चाहिँ आत्मदाह गरेर मृत्यु भयो उहाँको, त्यति बेला त बालेनले त यति ठुलो स्वरले आवाज उठाएको हो नि त, यो सरकार असफल भयो भनेर भइरहेको। तर त्यही कुरा चाहिँ अहिले चाहिँ भइरहेको छ, त्यति बेला चाहिँ केही पनि बोल्न नसक्ने होइन। यो व्यवस्थामै गल्ती छ हो, हामी पनि गलत भयो, यसरी हुँदैन भनेर चाहिँ यो सरकारले भन्नै सक्दैन, किनभने यो सरकार पनि पुरानो सरकार जस्तै दलाल पुँजीपति व्यवस्थामै आधारित सरकार हो।
एउटा खबर मैले सुनेँ, एकदम मलाई रुनु मन लाग्यो होइन। किन रुनु मन लाग्यो भने त अब युथ बच्चा 50 वर्षको मान्छे, गरिब 25 वर्षको मान्छे युथ हो, गरिब हो होइन। उसले उसको अब पेटमा खाएर गएको थियो कि राइटर गर्न नखाइ गएको थियो, मलाई त थाहा छैन, तर मैले सुनेँ होइन, मलाई नराम्रो लाग्यो। म घरबाट पनि रुन मन लाग्यो, बिहानदेखि खाना खान मन लागेन, किनभने बच्चा भएको मान्छेलाई बच्चाको माया हुँदो रहेछ। गरिब पनि बच्चा हो, धनी पनि बच्चा हो। अब त किन मरो, कसरी मरो हामीलाई थाहा छैन। आफ्नो मानसिक तनाव थियो कि कसैले तनाव दिए कि हामीले अब देखेको छैन, यही हो भन्न पनि मिल्दैन होइन। त्यसरी बाटोमा अनि पेट्रोल छर्कियो अरे, अनि पैसा चाहिँ थिएन अरे, अब राइटर गर्न हिँडेको 1000 रुपियाँ कसले दिएको थियो अरे, मैले सुनेको कुरा है, मैले देखेको होइन, यो समाचारमा सुनेको मैले हिजो अनि बिहान पनि सुनेको। अनि यसरी चाहिँ गरिबहरू चाहिँ काम गर्न हिँड्छ है, काम गर्न गरिब हिँड्छ, काम गर्न गरिब हिँड्छ, अनि काम गर्न गरिब हिँड्छ। गरिब किन हिँड्छ? आफ्नो पेटको लागि हिँड्छ। पेटको लागि हिँड्दाखेरि जहाँ तहीँ बाटोमा बस्न पनि नपाउने, रोडमा अलिकति राइट लेफ्ट त थाहा हुँदैन नि त गाउँका मान्छेहरूलाई। म आज भर्खरै गाउँ आएर माइती गएर थाहा हुन्छ हुँदैन नि, मलाई कुन ठाउँ हो, कसरी जाने, म कन्फ्युज हुन्छु नि त। आज चाहिँ यहाँ आएर चाहिँ त्यो मान्छेले कहाँ हिँडेको थियो, कहाँ घर हो, कहाँ हो भाडा बसेको, यति सानो बाइक एउटा किस्तामा लिएर गरिबले कति तिरेर किस्ता तिरेर बनाएको होला। दुई चार पैसा तेल महँगो छ, एकदम तेल महँगो छ, 157 थियो नि अहिले 200 बढी तिर्नुपर्ने छ। त्यस्तो बेलामा नि उसले हिँड्नु बिचरा, हिँड्दा पनि गरिबलाई कहीँ छैन, गरिबलाई केही छैन। गरिब चाहिँ कहाँ गएर बाँच्ने र के खाने? र हामी नेपाली हो कि होइन? हामी कहाँ जाने? नेपालीको नागरिकता छ हाम्रो, तर नेपाली भन्न पाउनु अब गाह्रो हुने भयो। नेपालीले गरिबले बस्न नपाउने भयो। गरिब आउँ नागरिकहरूलाई यो देशमा कहाँ गएर बस्ने? न्याय पनि छैन, कारवाही गरिबलाई मात्रै हुन्छ, धनीलाई हुँदैन। यो किन हो र के हो? यो चाहिँ सुशासन हुन पर्यो। हाम्रो नेपाल सरकारलाई, माननीय प्रधानमन्त्रीज्यूलाई हामीले दुईटै मत ल्याएर सरकार बनायौँ, बनाएको हो। मैले पनि भोट हानेको हो है, सबैले हानेको हो, सबै परिवारले, सबै गाउँले, छिमेकीले, सबै हाम्रो नेपाल देशले हानेर बल्ल त गरिबको हात पनि छ नि त त्यहाँनिर पुग्नु। यत्तिकै सिधै गएर चाहिँ प्रधानमन्त्री पदमा त पुग्नु भएन होला, गरिबले दिएर पुग्नु भयो होला। गरिबले चाहिँ होला माया गरे, युथ भने मन पराए, पहिलाको पुरानो झोले भए होलान्, के भयो थाहा छैन मलाई। अहिले चाहिँ राम्रो हुनुहुन्छ भनेर आशा गरेको व्यक्तिले अहिले गरिबलाई चाहिँ रात दिनै रुवाए, रात दिनै रुनी, रात दिनै खाना नपाउने, कोही बाटोमा सडकमा बास, कोही चाहिँ केही जता पनि उतै ट्याक्स लगाइदिने, यो के हो? यो त मलाई मन परेको छैन, चित्त बुझेको छैन। यसमा सुशासन कायम होस्, शान्ति होस्, नेपालीलाई बस्न पनि पाओस्, गरिबले यो देशमा बस्ने खाने अनि चाहिँ मानव अधिकार आओस्, यो चाहिँ म भन्न चाहन्छु सरकारलाई होइन। म नराम्रो गाली गुरोजहरू, बेइज्जती कुराहरू, म आमा हो, 60 वर्ष पुगेँ म, 55 पुरा 60मा हिँडेँ यो असारले, तर म बुढी भइसकेँ र तपाईँ बोल्नु हुँदैन। हामीले भोट दिएर पुर्याएको माननीयलाई हो होइन, हामीले भोट दिएर पुर्याएको हो। त्यस्तै गयो, त्यस्तै उहाँको आफन्तले दिएर मात्रै होइन, उहाँका छिमेकीले दिएर मात्रै होइन, यो देशका धनीले दिएर मात्रै होइन, गरिबले नै दिएर पुर्याएको हो, गरिबले नै पुर्याएको छानेको हो, गरिबले नै छानेर चुनेर अहिले नयाँ बनाएर, नयाँ पुरानो त कता गए कता गए, के के गरे त्यो थाहा छैन, त्यो हामी टिप्पणी गर्दैनौँ अहिले।
नयाँको कुरा हेरौँ, एउटा काम गर्नुहुन्छ भन्नुहुन्छ उहाँ, त्यो काम नभ्याउँदै अर्कोतिर हात हाल्नुहुन्छ है। अनि निर्मला पन्तको हत्या गर्छु भन्नुहुन्छ, यता त आउँदै आउँदैन, त्यो अगाडि आउँदैन, त्यो किन अगाडि आएको छैन? र गरिबले न्याय पाउँदै पाउँदैन हो कि गरिब चाहिँ यो नेपालमा बस्नै नपाउने हो? म यो भन्न चाहन्छु।
सरकारको चरम लापरवाहीका कारण गणेश नेपालीको मृत्यु भएको हो भन्ने यहाँ आन्दोलनमा आउनुभएका सबैजनाको भनाइ छ। के सरकारकै कारणले गणेश नेपालीको मृत्यु भएको हो त? यो सम्बन्धमा सरकारको ध्यान जान एकदमै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ दिपा नेउपाने।